बाबु, मुखिया आथे,
हजुर, के भन्नुहुन्थ्यो मुखिया बाले?
अलिकता ऋण लिएथे।
चिन्ता नगर्नुहोस् न, म छु नि त्यसको लागि।
ओहो, के छ?
ठिकै छ, ठिक छ।
अनि पैसो कति लगानी गरिरहेको छ? पैसो
पैसा थुप्रै गरियो, माथि सुरजकुमार थुप्रै गरिरहेको छ लगानी।
ए हो,
हजुर, ठिक गरिरहेको छ, ए धेरै गरिरहेको छ लगानी।
त्यसो भए त अलिकति लगानी मलाई पनि गरिदिए हुने हो के? कसो
कहाँ आउँछ त्यसको लगानी?
ए यो पनि ठिक छैन, गइन्छ अब गाउँतिर काम छैन।
बुवा, अहिले म जान्छु, आफ्नो ख्याल गर्नुहोला। चाँडै काम खोजेर पैसा पठाउँछु। आमा, आफ्नो ख्याल गर्नुहोला है। जान्छु बुवा। माया, मन मात्रै भएर हुँदो रहेनछ, मनसँगै धन पनि चाहिँदो रहेछ। आफ्नो ख्याल गर है। म ऋण तिरिसकेपछि छिट्टै फर्किनेछु। जान्छु।
हेलो,
के छ खबर? सन्चै छौ?
मलाई ठिकै छ, हजुरलाई कस्तो छ नि?
आहा, तिमी कति राम्रो पनि, तिमी मेरो लागि त
के गरौँ त?
हल्का रमाइलो।
के भनिस् रे? नारीको अपमान गर्छस्, माफी माग।
सरी, मैले हजुरलाई चिनेन। झन् केटा।
हजुरलाई धेरै धेरै धन्यवाद।
यो त मेरो कर्तव्य मात्रै हो, केही सहयोग गर्नु परेमा सम्पर्क गर्नुहोला। केटाहरूले जे होस् गरे।
खै बुहारी यति बेला पनि आएनन्, फोन पनि लाग्दैन।
छोराले पैसा पठाएको छ, गरुङ्गो भयो होला नि।
बेलैमाथि आयौ त तिमी।
आउँदा आउँदै ढिलो भयो।
यो पैसाको त एक जोड कपडा किन्न पर्छ है बुढी।
कहाँ त्यसो भनेर हुन्छ? छोरा गएको ऋण तिर्न बाँकी नै छ, त्यही ऋण तिर्ने हो।
बा, ढोक गरेँ, आराम हुनुहुन्छ?
भाग्यमानी भइस् बाबु, तँलाई दुःख कष्ट कहिले नपरोस्।
हुन्छ बुवा, मैले अलिकति पैसा पठाएको थिएँ।
अँ बाबु, ऋण जति सबैलाई तिरिसके।
सरी है, अलिकति ढिला भयो कि।
के ल्याऊँ हजुर?
मलाई त्यो मैयाको फोन नम्बर देऊ नि त।
कसलाई ग्रह दशा लाग्यो?
सुन्नु न हजुर, मलाई अलिकति पैसा चाहिएको थियो।
अस्ति भर्खरै पठाएको, एक हप्ता पनि भएको छैन।
तपाईँले त जहिले पनि यस्तै भन्नुहुन्छ मलाई।
त्यस्तो नभन न। हेलो हेलो,
अस्ति भर्खर पठाएको रे, पैसा कति चाहिन्छ कति?
यति राम्रो अनुहारमा किन निराश हो? त्यसको बुद्धि।
तिमीलाई सुखसँग राख्छु भनेर विदेश गएको होइन त्यो? तिम्रो ठाउँमा म भइदिएको भए म अन्तै हिँडिसक्थेँ।
हुन त हुन्थ्यो नि, तर
हेर है, तिमीले सबैका कुरा सुनेर हिँड्ने नगर। यहाँ त बनाउने भन्दा बिगार्ने धेरै भेटिन्छन्।
ए चर्ती कला त राम्रै छ त।
हो कि नै?
ठिक भन्नुभयो।
गुड।
चुप्ला कुरौटे, कसलाई कसरी हरकाम बिगारम भन्न मात्रै जानेको छस्, अरू केही जान्दैनस्। टुसी परेको दिमाग।
साँचो कुरा कहाँ पच्छ र तिमीहरूलाई?
सुरज गएको यत्रो वर्ष भइसक्यो, कहिले आउने हो खै?
फोन गरे होला नि मायालाई।
छिट्टै आउँछु भन्नुभएको छ। कति गाउँमा बसेर दुःख गर्छौ, अब सहरतिर गएर बस पनि भन्नुभएको छ।
सहरमा गएर पो के गर्नु छ, दिन काट्नै गाह्रो हुन्छ।
त्यो त ठिकै हो, गाउँमा ओल्तिर पल्तिर गर्दा ठिकै हुन्छ, सहरमा गएर पो के गर्ने हो र?
ल बुवा पनि त्यसको त चिन्तै नलिनु न, सहरमा पनि त हजुरहरू जस्तै बुवाआमा हुनुहुन्छ नि, त्यही गएर बसौला। एक दुई दिन त हो नि, त्यसपछि त बानी परिहाल्छ, रमाइलो हुन्छ नि बुवा।
बुहारी त हाम्रो लक्षणकै हुन्, सबै कुरा बुझेरै गर्छिन्।
ल बुढी, अब सुख पाइने भयो, सहर जान पनि पाइयो, सुखै सुख।
हो बुवा, सहर गएर झन् दुःख पाइएला। मैले त पहिल्यै भनेको।
हो, के छ खबर?
ठिकै छ।
ल बस एकछिन। घरतिर बा आमा सबै सन्चै हुनुहुन्छ?
पालाले सन्चो थिएन, दबाई लिन गएको थिएँ।
होइन, बा आमाको सेवा गर्नै पर्छ।
सेवा गरेको बल्ल मेवा मिल्छ र।
हो, ठिक भनिस् बल्ल यार।
होइन, बुहारी त यतिखेरसम्म आइनन् त।
खै कुन्नी? होइन, ऊ त्यो हाम्रो गाउँको साइलो होइन?
आबे होइछ त नि।
ए साइला, ए साइला, यहाँ आऊ त।
तपाईँहरू यहाँ कसरी?
हामीहरू त घुम्न आएको, अनि तिमी नि?
मलाई सुख काट्नको लागि छोराबारीले यो आश्रममा छोडेर गए। मलाई के गर्नु, यो आश्रममा छोडेर गए, के गर्नु?
ए आइपुग्यौ तिमी, अब त जाने होला नि।
कहाँ जाने कुरा, अब त तपाईँहरू यहीँ बस्ने हो।
यो समाज यस्तै रहेछ। छोराछोरीलाई पढायौँ, हुर्कायौँ, आज यो अवस्थामा धिक्कार छ मलाई।
ए बाबु, मेरो लगेज त्यहीँ राख है। बुवा, बुवा, आमा, चापी लगाएर रहेछ त। बुवा, आमा,
ओहो सुरज, कहिले आइस विदेशबाट?
घरमा कोही पनि हुनुहुन्न, कहाँ जानुभएछ?
यो कथा कसरी सुरु गरौँ? तेरी बुढी अर्कासित लाई बाआमालाई वृद्धाश्रममा लगेर छोडी अनि अर्कैसँग।
मलाई कस्तो दशा लाग्यो, घर परिवारलाई सुख होला, शान्ति मिल्ला भनेर परदेशी यस्तो अवस्था होला भनेर सोचेको पनि थिइनँ।